नमस्कार। आज हामी एउटा प्रसङ्गमा जाउँ न। अहिलेको अवस्था कस्तो भइदियो भन्दाखेरि हरेक ठाउँ, हरेक क्षेत्र, चाहे जुनसुकै ठाउँमा होस्, यो सीमाभित्र हामी बाँधिएका छौँ। चाहे बाहिरी कुरा गरौँ चाहे भित्री कुरा गरौँ, हरेक एङ्गलबाट यो सीमाले हामीले आफूले आफूलाई आफ्नो खुसी छिनिरहेका छौँ। प्रसङ्ग कुरा कोट्यौँ। पहिले पहिले तपाईँ हामीलाई थाहै छ नि होइन, गाउँघरमा अहिले पनि गाउँघर कति गाउँघर त्यस्तै छन् जहाँ स्वतन्त्रता होइन, हरेक ठाउँमा हरेक गाउँमा आफ्नो तरिकाले घर बनेका हुन्छन्। तर त्यहाँको दाजुभाइ होइन, त्यहाँको दाजुभाइको जुन एउटा मेलमिलाप होइन आज पनि देख्न सकिन्छ। त्यहाँ केही पर्दाखेरि होइन, केही आपद विपद पर्दाखेरि ए भन्ने बित्तिकै त्यो अहिले पनि दौडेर जाने अवस्था छ होइन, चाहे मर्दा होस् होइन चाहे बाँच्दा होस्, जुनसुकै अवस्थामा पनि उनीहरू आफ्नो आफ्नो छरछिमेकीको लागि होइन, आफ्नो दाजुभाइको लागि हरदम तयार छन्। भनेपछि अहिले कस्तो अवस्था भइदियो भन्दाखेरि सम्बन्ध भनेको टाढा हामी आफैबाट बनाउँदै गइरहेका छौँ। अब सहरकै कुराहरू न होइन, सुरक्षाको कारणले गर्दाखेरि होइन, सेक्युरिटीको भन्छ नि हामी, चोरीको कारणले गर्दाखेरि हामी आफूले आफूलाई एउटा घर बनाएको हुन्छौँ। त्यो घरलाई पनि अझ सुरक्षा दिनको लागि के गर्छौँ, बाउन्डरी खिचेको हुन्छ, जुन सीमा भनेको पर्खाल बनाएको हुन्छ होइन। अब यो पर्खाल जुन बनाइन्छ होइन, एक किसिमले त्यो ठिक हो, त्यसमा म विरोध गर्दिनँ होइन। तर त्यसले गर्दाखेरि जुन रूपमा हामीलाई एक किसिमले जुन दाजुभाइ जुन वरिपरिको छिमेकीको जुन सम्बन्ध छ नि, बिस्तारै बिस्तारै टाढा टाढा भएको हो कि भन्ने मलाई भान हुन्छ। किन भन्दाखेरि पहिला त्यो नहुँदाखेरि यस सहरमा पनि तपाईँको फलानुको घर फलानु यहाँ उस हुन्छ, हामी के भइरहेको छ के पकाइरहेको छ त्यो सबै कुरा थाहा हुन्थ्यो। हामी अर्का घर जानलाई पनि त्यति अप्ठ्यारो मान्दैनथ्यौँ होइन, फलानु घर, साथी घर, उसको घर है, दाजुभाइ घर भन्छौँ, हामी जान्थ्यौँ पनि। तर अहिले यही आफ्नै दाजुभाइका जानु पनि तपाईँको पर्खालको जुन मात्रै नभएको त्यो जुन पर्खाललाई जस्तो गेट पनि लगाएको छ होइन, अनि त्यो गेटको कारणले गर्दाखेरि के हुन्छ, त्यो जानु पनि जाउँ कि नजाउँ होइन, हरेक ठाउँमा तालजम मारेर हुन्छ, जाउँ कि नजाउँ होइन। यसले हामीले आफूले आफूलाई के भन्दाखेरि जुन रूपमा हामी आफूले जुन पहिला जुन प्रेम पाउँथ्यौँ होइन, माया पाउँथ्यौँ, त्यो अब बिस्तारै बिस्तारै टाढा भएको अवस्था भइरहेको छ। अझ हामीले छोराछोरीहरूलाई पनि त तपाईँको कस्तो ट्रेन दिइरहेको छौँ भने अब उनीहरूको गेट लगाइरहेको छ भने फलाना छोराको के होइन नजाउँ, त्यताबाट ढोका लगाएर जानु पर्दैन, अप्ठ्यारो हुन्छ भनेपछि त्यो फिलिङ्स डेभलप गराइसकेका छौँ। भनेपछि नजिकको आफ्नो सम्बन्ध भएको मान्छेका पनि अब के भइदियो भन्दाखेरि टाढाको जुन टाढाको दूरी त्यहाँ देखिरहेको अवस्था छ। भनेपछि यो अवस्था तपाईँ घरको मात्रै कुरा गरेको होइन, यो जुन बाहिरी कुरा मात्रै गरेको, यसले भित्री जुन।